नमस्कार, म पण्डित ज्योतिष ढुङ्गाना सदा आज पनि यस श्रीमद्भागवत महापुराणको द्वितीय स्कन्धको दशौं अध्याय लिएर आएको छु। अब भगवानद्वारा ब्रह्माजीलाई सृष्टिको आदेश दिइसके पछाडि शुकदेवजीले भागवत पुराण सुनाउँछु भनेर राजा परीक्षितलाई भन्नुभएको छ। त्यसै क्रममा हामी यस दशौं अध्यायमा छौँ। सुरु गरौँ शुकदेवजीको मुखारबिन्दुबाट। हे राजन, यस भागवत पुराणमा सर्ग, विसर्ग, स्थान, पोषण, उक्ति, मन्वन्तर, ईशानो कथा, निरोध, मुक्ति, आश्रय यी 10 विषयको वर्णन गरिएको छ। यिनमा दशौं अर्थात् आश्रयलाई ठिक ठिकसँग जान्नको निम्ति महात्माहरूले अरू 9 विषयको स्वरूपलाई कही श्रुतिले, कही तात्पर्यले र कही दुवैको अनुकूल अनुभवले बडो सुगम रीतिसँग वर्णन गरिएका छन्। मायाको गुण ग्रहण गर्नका परमेश्वरमा जुन किसिमले पञ्चमहाभूत पृथ्वी, जल, तेज, तेजस, वायु, आकाश, पञ्चतन्मात्रा, शब्द, स्पर्श, रूप, रस, गन्ध, इन्द्रियहरू, ज्ञानेन्द्रिय, श्रोत्र, त्वक, चक्षु, जिह्वा, नासिका, कर्मेन्द्रिय, पायु, उपस्थ, हस्त, पाद, वाक, अहंकार, महतत्व, सत्व, रजस, तमस यी सबैको उत्पत्ति हुन्छ, त्यसलाई सर्ग भन्दछन्। विराट पुरुषबाट उत्पन्न भएका ब्रह्माजीद्वारा विभिन्न चराचरको सृष्टिको निर्माणका विसर्ग भन्दछन्। उत्पन्न भएका पदार्थलाई मर्यादामा राख्नाले विष्णु भगवानको जुन श्रेष्ठता सिद्ध हुन्छ त्यसलाई स्थिति भन्दछन्। आफ्ना भक्तहरूप्रति भगवानको जुन कृपा हुन्छ त्यसलाई पोषण भन्दछन्। अनुगृहीत भक्तहरूको धर्मको नाम मन्वन्तर हो। कर्मद्वारा बन्धनमा पर्ने जीवहरूको वासनालाई उक्ति भन्दछन्। भगवानका भित्रभित्र अवतारहरूको भिन्न भित्रै चरित्र तथा उहाँका प्रेमी भक्तहरूको कथाको नाम ईशानु कथा हो। यो ईशानु कथा विविध आख्यानले गर्दा विस्तृत हुन जान्छ। भगवानले योग निद्रा स्वीकार गरी प्रलयकालमा शयन गरेको समयमा जीवहरू आफ्नो उपाधिसहित उनमा जो लीन हुन्छन् त्यसलाई निरोध भन्दछन्। मायाजनिक कर्तृव्य, भोक्तृव्य आदि अनात्म भावलाई त्याग गरी आफ्नो वास्तविक स्वरूप परमात्माको साक्षात्कार गर्नु नै मुक्ति हो। हे राजन, जसद्वारा यो चराचर जगतको उत्पत्ति, पालन र नाश हुन्छ त्यही परम ब्रह्मा नै आश्रय हो। शास्त्रहरू यसलाई परमात्मा भनेर वर्णन गर्दछन्। चक्षु आदि इन्द्रियहरूको अभिमानी द्रष्टा जो आध्यात्मिक पुरुष हो त्यही नै इन्द्रियहरूको अधिष्ठाता देवता सूर्य आदिको रूपमा आदि भौतिक पुरुषले नै यी दुवैलाई अलग अलग गर्दछन्। यी तीनमा एउटाको पनि अभाव हुन गएको अथवा गएछ भने हामी अरू शेष दुईटालाई देख्न पाउन्नौँ। अन्तत यी तिनैवटा साक्षी रूपमा रहेर जो देख्दछन् वा जान्दछन् त्यसैको नाम आश्रय वा ब्रह्मा हो। स्वयं ब्रह्मा नै सबैका आश्रय हुन्। उनको आश्रय अरू कोही छैन। विराट पुरुष जब ब्रह्माण्डलाई फुटालेर बाहिर निस्के तब ती शुद्ध सङ्कल्प पुरुषले आफ्नो आयन अर्थात् निवास स्थलको इच्छाले अत्यन्त पवित्र जलको सृष्टि गर्नुभयो। पुरुष अर्थात् नरबाट उत्पन्न भएको हुनाले जलको नाम नार भएको हो। आफूले सृष्टि गरेको नारमा ती विराट पुरुषले आफ्नो अयन भनेको वासस्थल बनाए, त्यसैले उनको नाम नारायण भएको हो। 1000 वर्षसम्म तिनले त्यही जलमा वास गरे। उनै नारायणको कृपाले पञ्चतत्व, काल, कर्म, प्रकृति र जीव आफ्नो आफ्नो कर्म सम्पादन गर्न सक्दछे। उनको उपेक्षा भएमा कसैको अस्तित्व रहन सक्दैन। यी भगवान पहिले एउटै थिए। योग शय्याबाट उठेपछि जब उनलाई अनेक रूप धारण गर्ने इच्छा भयो तब उनले मायाको आश्रय लिएर अखिल ब्रह्माण्डको बीज स्वरूप आफ्नो सुवर्ण समानको तेजस्वी वीर्यलाई अधिभूत रूप रस आदि अध्यात्म चक्षु आदि इन्द्रिय र आदि दैव इन्द्रियहरूका अधिष्ठाता देवता सूर्य आदि नामले तीन भागमा विभक्त गरिदिए। हे राजन, विराट पुरुषको एउटै वीर्य तीन भागमा कसरी विभक्त भयो यो सो सुन। विराट पुरुषले हलचल गर्न लागेपछि उनको शरीरभित्र रहेको आकाशबाट ओज इन्द्रिय शक्ति, सह मनोशक्ति र बल देह शक्तिको उत्पन्न भयो। त्यसपछि यी तिनै शक्तिहरूको सूत्रात्म नामक मुख्य प्राण उत्पन्न भयो। जसरी सेवक आफ्ना स्वामी राजाको पछि पछि लागेर हिँड्दछन्, त्यसै गरी शरीरमा प्रभुतुल्य प्राण प्रबल रहेसम्म सेवकतुल्य समस्त इन्द्रियहरूको आआफ्नो काममा प्रवृत्ति हुन्छ। प्राण नै शिथिल भएको खण्डमा त इन्द्रियहरू पनि निशेष्ट भइहाल्दछन्। प्राणको वेगसँग सञ्चार हुनासाथ विराट पुरुषलाई भोक प्यासको अनुभव हुन लाग्यो। त्यसपछि खाने पिउने इच्छा हुन लाग्यो। त्यसपछि खाने पिउने इच्छा गर्नासाथ सबभन्दा पहिले उनको शरीरमा मुख उत्पन्न भयो। मुखबाट तालु र तालुबाट जिब्रा प्रकट भयो र त्यसपछि अनेक रस उत्पन्न भए। जिब्राद्वारा नै यी समस्त रसको स्वाद लिइन्छ। विराट पुरुषलाई बोल्ने इच्छा हुनासाथ उनको मुखबाट वाक इन्द्रिय, अग्नि, यसको अधिष्ठाता देवता र यिनीहरूको विषय बोलाइ उत्पन्न भए। पुरुषले जलमा शयन गर्ने समयमा जो इन्द्रिय र यसको अधिष्ठाता देवता छन् दुवै थरी कालसम्म रोकिएर रहे। प्राणवायु अत्यन्त जोरसँग चल्न लागेपछि नाकका दुईटा पोरा उत्पन्न भएर जब उनलाई गन्ध सुँघ्ने इच्छा भयो तब नासिकामा घ्राणेन्द्रियले वास गर्यो र गन्धलाई फैलाउने घ्राणेन्द्रियको अधिष्ठाता वायुदेव प्रकट भए। पहिले विराट पुरुषको शरीरमा प्रकाश थिएन। जब उनलाई आफ्नो मूर्ति तथा अन्य वस्तु हेर्ने इच्छा भयो तब त दुईटा आँखाका अधिष्ठाता देवता सूर्य र दर्शन चक्षु इन्द्रिय उत्पन्न भए। नेत्रद्वारा नै रूपको ग्रहण हुन्छ। जब ऋषिहरू वेदवाक्यद्वारा विराट पुरुषलाई बिउजाउँछन् तब भगवानलाई आफ्नो स्तुति सुन्ने इच्छा भएकैले दुईवटा कान, श्रवण इन्द्रिय र कानका अधिष्ठात्री दिशाहरू यी सबै उत्पन्न भयो। शब्द सुन्नु श्रोतेन्द्रियको विशेष हो। यसपछि उनलाई समस्त वस्तुहरूको कोमलता, कठिनता, हलुकोपन, गरुकोपन, गर्मी, ठन्डी इत्यादि कुरा जान्ने इच्छा भयो र शरीरमा छाला प्रकट भयो। पृथ्वीमा जसरी रुखहरू उम्रन्छन् त्यसै गरी छालामा रौँहरू उत्पन्न भए र साथसाथै त्वक इन्द्रिय एवं यसको अधिष्ठाता देवता वायु उत्पन्न भए। यो वायु छालाको भित्र बाहिर रहेर स्पर्शहरू विषयको ग्रहण गर्दछन्। भगवानलाई अनेक प्रकारका काम गर्ने इच्छा हुनासाथ दुईटा हात निस्के। यी हातमा ग्रहण गर्ने शक्ति हस्तेन्द्रिय तथा यिनका अधिष्ठाता देवता इन्द्र प्रकट भए र यी दुवैको आश्रयले हुने ग्रहण रूप कर्म पनि उत्पन्न भयो। यसै गरी भगवानलाई आफूलाई मन लागेको ठाउँमा जाने इच्छा भएकोले उहाँका दुई चरण उत्पन्न भए। यी चरणका अधिष्ठाता देवता स्वयं यज्ञरूपी विष्णु भगवान हुनुहुन्छ। मानिसहरू यही चरणेन्द्रलाई प्रयोग गरी चरणेन्द्रबाट हिँडेर यज्ञ सामग्री जम्मा पार्दछन्। सन्तान, रति र स्वर्ग भोगको इच्छा हुने बित्तिकै विराट पुरुषको शरीरमा लिङ्ग उत्पन्न भयो। यसमा उपस्थेन्द्रिय र प्रजापति एवं यसका आश्रय रहने काम सुख उत्पन्न भयो। भगवानलाई पुत्र स्त्री सम्भोगको सुख यही इन्द्रियमा एवं यसको अधिष्ठाता देवताको अधीनमा रहन्छ। उहाँलाई मल त्याग गर्ने इच्छा भएकोले गुदद्वार उत्पन्न भयो। तत्पश्चात त्यसमा पायु इन्द्रिय र यसका अधिष्ठाता देवता मित्र उत्पन्न भए। मलत्यागको काम गुह्य इन्द्रिय तथा मित्र देवता यी दुवैको आश्रयले हुन्छ। एक शरीरबाट अर्को शरीरमा जाने इच्छा भएकोले भगवानको नाभिद्वारको उत्पत्ति भयो। यसमा मृत्यु देवता सहित अपान इन्द्रिय उत्पन्न भए। नाभि देशमा प्राय वायु र अपान वायुको बिछोड भएमा मृत्यु हुन्छ। विराट पुरुषलाई अन्न जल ग्रहण गर्ने इच्छा हुनासाथ उहाँका कोखा, आन्द्रा तथा नाडीहरू उत्पन्न भएर आए। नदीहरू आन्द्रामा तथा समुद्रहरू नाडीहरूमा अधिष्ठाता देवता हुन्। तुष्टि आन्द्रा तथा नाडीहरूका आश्रित विषय हुन्। भगवानलाई आफ्नो मायाको विचार गर्ने इच्छा भएकोले उहाँले हृदयको उत्पत्ति गर्नुभयो। त्यसमा मन, इन्द्रिय र चन्द्रमा त्यसका देवता हुन्। कामना एवं सङ्कल्प त्यसमा विषय हुन्। फेरि विराट पुरुषको शरीरमा त्वक, चर्म, मांस, रुधिर, मेदा, मज्जा र अस्थि यो सात धातु पृथ्वी, जल र तेजबाट प्रकट भए र प्राणवायु चाहिँ आकाश, जल र वायुबाट उत्पन्न भए। श्रोतादि गरिएका समस्त इन्द्रियहरू शब्द, रूप, रस आदि विषयहरूलाई ग्रहण गर्दछन्। यी शब्दादि विषयहरू भूतादिको आदिकरण अहंकारबाट उत्पन्न भएका हुन्। मन, हर्ष, शोकादि समस्त विकार रहितको उत्पत्ति स्थान हो। तर बुद्धि विज्ञान ज्ञापिनी अर्थात् परमार्थको ग्रहण गराउने अथवा समस्त पदार्थलाई बोध गराउने हो। हे राजन, यस प्रकारसँग मैले तिमीलाई भगवानको स्थूल रूपको वर्णन सुनाएँ। यो विराट रूप बाहिरबाट पृथ्वी, जल, तेज, वायु र आकाश, अहंकार, महत्व र पृथ्वी, प्रकृति यी आठ आवरणले बेहोरिएको छ। यसबाहेक भगवानको अत्यन्त सूक्ष्म रूप पनि छ। यो अव्यक्त, निर्विषेध आदि मध्य अन्त्य केही पनि नभएको नित्य छ। मन तथा वाणीद्वारा जो यो जान्न सकिँदैन। हे राजन, मैले तिमीलाई भगवानका स्थूल र सूक्ष्म व्यक्त र अव्यक्त यी दुवै रूपको जो वर्णन गरेर सुनाए ती सबै कुराहरूको उहाँको माया शक्तिद्वारा कल्पित र प्रकाशित भएका हुन्। यसै कारणले भगवानको वास्तविक रूपलाई जान्नका लागि कठोर तपस्या गर्नुपर्दछ र जानेका ज्ञानी भक्त पुरुषहरू यी दुई मध्ये कुनैलाई पनि परम इष्ट रूपले ग्रहण गर्दैनन्। वास्तवमा भगवान कर्महीन र निर्गुण ब्रह्म हुनुहुन्छ। आफ्नो माया शक्तिलाई ग्रहण गरी उनी सकर्मक जीव बन्दछन् र अनि ब्रह्मादि रूप धारण गरी वाक्य र वाचक शब्द र अर्थको रूपमा प्रकट हुन्छन् र अनेक नाम रूप तथा क्रियाहरूलाई स्वीकार गर्दछन्। उनै भगवान प्रजापति, मनुदेवता, ऋषि, पितृगण, सिद्ध, चारण, गन्धर्व, विद्याधर, असुर, गुर्हक, किन्नर, अप्सरा, नाग, सर्प, किम्मपुरुष, अरग, मातृगण, राक्षस, पिशाच, प्रेत, भूत, विनायक, कुष्माण्ड, उन्माद, वेदताल, यातुधान, ग्रह, पंक्षी, मृग, पशु, वृक्ष, पर्वत, सरीसृप इत्यादि जति संसारमा नामरूप छन् यी सबैको सिर्जना गर्दछन्। चर अचर यी दुई प्रकारका तथा स्वदज, जुम्रा, उडुस आदि, अण्डज, परेवा आदि, उद्भिद, वृक्ष आदि, जरायुज, मनुष्य आदि यी चार प्रकारका प्राणी एवं जल, स्थल र आकाशमा रहने प्राणी उनै भगवानबाट प्रकट भएका हुन्। यी सबै योनिहरू उत्तम, मध्यम, अधम कर्महरूका फल हुन्। हे राजन, सत्वगुणको प्रधानताले देवता, रजोगुणको प्रधानताले मनुष्य र तमोगुणको प्रधानताले राक्षस योनि मिल्दछन्। एउटा गुण अर्को दुईटा गुणसँग मिलेको हुनाले प्रत्येक गुण उत्तम, मध्यम र अधम श्रेणीमा विभक्त भएको छ। यिनै भगवान मनुष्य, देवता, पशु, पंक्षी आदि अनेक रूपले अवतार लिएर धर्म रूपले सम्पूर्ण विषयको भोग तथा संसारको पालन गर्दछन्। प्रलयकालको समय आएपछि यिनै भगवान आफूले उत्पन्न गरेका सबै वस्तुलाई कालाग्नि स्वरूप इन्द्रको रूप ग्रहण गरी वायुले मेघमालाको संहार गरे झैँ आफूमै लीन गराइदिन्छन्। हे राजन, भागवत परायण महात्माहरूले परम ऐश्वर्यशाली भगवानको वर्णन गरी यही प्रकारले गरेका छन्। तर तत्त्वज्ञानी पुरुषहरूको विचारमा सृष्टि पालन प्रलय गर्ने रूपमा उहाँको दर्शन गर्न उचित हुँदैन। उहाँको मायातीत रूपतिर दृष्टि दिनुपर्दछ। सृष्टि रचनादिको कर्ताको रूपमा उहाँको जो वर्णन गरिन्छ त्यसमा कर्तव्यको तात्पर्य छैन। परमेश्वरमा कर्तव्यको भाव मेट्न नै यो वर्णन गरिएको हो। यी कर्तव्यको प्रकाश मायाद्वारा नै आरोपित भएको छ। अर्थात् यो रूप कल्पनाको तात्परूप सगुण रूपद्वारा निर्गुण रूपको प्रतिपादन होस् भन्ने हो। हे राजन, मैले उदाहरण रूपले ब्रह्माको महाकल्पको अवान्तर कल्पहरूको साथमा संक्षेप गरे रूपले वर्णन गरेको छु। महाकल्पमा प्रकृतिबाट महतत्व आदिको उत्पत्ति हुन्छ एवं अवान्तर कल्पमा वैकृत चराचर जगतको सृष्टि हुनेछ। प्रत्येक महाकल्प एवं अवान्तर कल्पको यही नै साधारण विधि हो। हे राजन, कालको परिणाम कल्प तथा त्यसको अन्तर्गत मन्वन्तरको वर्णन पछि गरौँला। अहिलेलाई पद्मकल्पको वर्णन सुन। सनकजी आज्ञा गर्नुहुन्छ, हे सुतजी, भगवानका परम भक्त विदुरजीले छाड्न गाह्रो पर्ने आफ्ना बन्धुबान्धवलाई छाडेर पृथ्वीका भित्रभित्र तीर्थमा विचरण गरेको कुरा भन्नुभएको थियो। त्यस यात्रामा मैत्रेयजीसँग आत्मज्ञानको सम्बन्धमा उनको कुन ठाउँमा कुराकानी भएको हो? विदुरले प्रश्न गर्दा भगवान मैत्रेयजीले कुन कुन तत्त्वको उपदेश गर्नुभयो? हे सौम्य विदुरजी, विदुरको चरित्र हामीलाई सुनाउनुहोस्। उहाँले पहिले त आफ्ना बन्धुवर्गलाई छाड्नुभयो र फेरि पनि उनीहरूसँग आउनुभयो, यसको कारण के हो हामीलाई सुनाउनुहोस्। हे सनकादि ऋषि हो, राजा परीक्षितले प्रश्न गर्दा महामुनि शुकदेवजीले उनको प्रश्न अनुसार जो उत्तर दिएका थिए त्यो सबै म तिमीहरूलाई सुनाउँछु, सावधान भएर सुन। अब श्रीमद्भागवत महापुराणको द्वितीय स्कन्ध समाप्त भएको छ। अब आउँदा तृतीय अध्यायहरूबाट हामी भगवानका विभिन्न कुराहरू जान्नेछौँ। संसारको स्थिति, चित्रण र निर्माण सम्बन्धी वर्णनहरू गरिनेछ। तबसम्मका लागि बिदा चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।